सबैजना मेरा युट्युबर फ्यामिली अनि प्यारा प्यारा भ्युवर्सहरूलाई मेरो मनैदेखि हृदयदेखि नै दर्शन नमस्ते अनि स्वागत गर्न चाहन्छु मेरो यस आजको नयाँ अर्को जङ्गसर ब्लगमा। अनि सो साथीहरू, यहाँहरू चाहिँ कस्तो हुनुहुन्छ? I hope सबैजना आरामै हुनुहुन्छ होला। अनि कुन कुन ठाउँबाट हेरिरहनु भएको छ, कस्तो कस्तो अवस्थामा रहेर हेरिरहनु भएको छ त यो मेरो जङ्गसर ब्लग। अनि सो साथीहरू, म पनि एकदम फिट एन्ड फाइन नै छु साथीहरू। अनि होइन, अब स्कुल पनि छुट्टी छ साथीहरू, बिदा छ। अनि बिदामा चाहिँ अब त्यस्तै हो साथीहरू, भने जस्तो केही कामहरू पनि गर्न सकेका छैन साथीहरू होइन। अनि त्यही भएर साथीहरू आज चाहिँ म ठ्याक्कै अहिले कहाँ छु भन्दाखेरि यसो हेर्दाखेरि चाहिँ म सुन्दरीको घरमा छु होइन, सुन्दरीको घरमा छु। अनि तपाईँहरूलाई त मैले अपडेट गराइराखेको छु नि त सुन्दरीको अवस्था। अनि अब लगभग सुन्दरीले पनि चाँडै अब सुन्दरीको एकचोटि सट्ट बस्ने ठाउँ चाहिँ बनाइदिन सक्यो साथीहरू। के अरे सबै त्यो पोहोर एक वर्ष भयो फेरेको साथीहरू। अनि एक वर्ष फेरेको भयो नि त। अनि एक वर्षमा त धेरै अहिले बाँसहरू यो के अरे बेरा लगाएको मुनि ओछ्याएको भाटाहरू चाहिँ सबै उसले चाहिँ किल्चेर भनौँ न अब भचाउन पनि थाल्यो साथीहरू। अनि त्यही भएर अब हिलो पनि आउन थाल्यो। अनि बर्खा पनि छ साथीहरू यतिखेर त। अनि त्यही भएर एकचोटि चाहिँ सर होइन राम्रो चिटिक्कको बेरा लगाइदिनु भनेको साथीहरू तल बस्ने ठाउँ। अनि फेरि यस्तो क्या, यतिखेर बर्खा पनि छ नि त। अनि बर्खाको बेला बाँसहरू पनि खासै छिप्पेको हुँदैन। अनि बाँसको अभावले गर्दा पनि हो साथीहरू यो, नत्र त अस्ति नै बार्दा त हुने। खै बाँस पनि कलिलो पो छ साथीहरू सबै, र पनि अब के गर्नु, भित्र भ्याउँछ होला। अनि त्यही भएर अब के अरे गाह्रो हुन्छ साथीहरू, अनि एकदम हिलो। अनि त्यही भएर एकचोटि चाहिँ चिटिक्क बनाउनु छ। अनि साथीहरू त्यसकै लागि चाहिँ होइन, त्यसकै लागि चाहिँ आज म टक्कै यहाँ गलीमा आएको छु। अनि आएर अब यहाँ भएको सबै गोबरहरू चाहिँ सोरेर उता फ्याल्छु मलखाडीमा। अनि मलखाडीमा फ्यालेर साथीहरू यसलाई आज सफा गरिराख्छ। अनि आज चाहिँ एक दिन सुन्दरीलाई यो गोठमा नबान्नु पऱ्यो भन्दैछु साथीहरू, यहाँ बाहिर बाँधिदिनु पऱ्यो। एउटा रुख छ, हो त्यो रुखमा एकतिर बाँधिदियो अनि अर्कोतिर किल्ला ठोकेर दुईतिर गर्नुपर्छ, नत्र त हिँड्छ। अनि त्यही भएर एक दिन चाहिँ उसलाई बाहिर बाँध्नु पऱ्यो साथीहरू। अनि यसो आज सरसफाइ गर्छु। अनि सरसफाइ गरेर चाहिँ यहाँको बाटाहरू पनि निकालिदिन्छु। बाटाहरू निकालेर अनि आज हल्का कति सक्छ अनि बाँसहरू पनि काट्नु छ। अनि त्यही भएर चिटिक्क बनाएर अनि भोलि चाहिँ चिटिक्क बनाइन्छ साथीहरू। अनि बनाएर सुन्दरीलाई चाहिँ राखिन्छ, किनभने अब पछि आफै हिलो हुन्छ कि ग्याज ग्याजी ग्याज ग्याजी हुन्छ साथीहरू। अनि त्यही भएर गाह्रो पो छ त। अनि सो साथीहरू अब लेट नगरी होइन, म चाहिँ अब यो हल सर गोबरहरू फ्याल्नु छ साथीहरू। गाह्रो त गाह्रो पो छ त, हेर्दै गर्नु होला साथीहरू। मागेरै पाएँ आफ्नो जीवन। यस्तो गाह्रो हुन्छ कि साथीहरू, यो घाँस थुपारेपछि नि यसपालि फेरि कम छ खाता। फाइनली साथीहरू मैले चाहिँ होइन अब यो टक्क गोबर चाहिँ होइन एक लट चाहिँ सम्म सट्ट सफा गरिसकेँ होइन। अनि यत्तिको चाहिँ भएको छ नि त साथीहरू, यत्तिको चाहिँ सफा गरेँ। अब लगभग आज चाहिँ सुन्दरीलाई नबान्ने, अनि अब भोलि त सुक्छ होला। अनि यहाँ हेर्नु न यस्तो बनाएको छ क्या सबै किल्चेर अनि उस्तै गहिरी। अनि योतिर त झन् सबै भत्ताभुङ्ग पारेछ। फेरि भैँसीहरूको खुट्टा कस्तो हुन्छ होइन, खुर्कम त डह्रो हुँदैन, गुडुम पारिदिन्छ।
अनि अब यति चाहिँ गऱ्यो साथीहरू। अब टक्क बाँसहरूको पनि के गर्नु र हो, बाँसहरू पनि छैन साथीहरू, गाह्रो छ के गरी पुऱ्याउनु। लगभग यतिमा भनेको र 10 15 16 घाना पो जान्छ त, 15 16 बोट त बाँसै जान्छ नि, त्यत्रो कहाँबाट ल्याउनु साथीहरू। अब यसलाई भोलि निकाल्नु पर्यो सर र अनि कस्तो हुन्छ, अनि अप्पोकर चाहिँ राख्नुपर्छ होला। ग्वाली पनि सरसफाइ गरिसकेँ साथीहरू। अनि सो अहिले चाहिँ म पन्चरे लिएर अब कहाँ जाँदैछु भन्दाखेरि टक्क बाँस डाल्न जाउँ भनेको साथीहरू।
फोहोर भयो।
पानी हल्का यहाँ हेर्नु न, पानी पनि आउन थाल्यो।
पखाल्ने भनेको अनि कति फोहोर भयो?
पखाला त पखाला जानु के साह्रो फोहोर बनाएको। अनि सो साथीहरू अब पानी पनि आइभयो होइन, अब एकछिन रेस्ट गरौँ, पानी रोकिएपछि जान्छु।
फोहोर भयो बाबा, कस्तो फोहोर भयो?
भयो ल सफा गर,
कस्तो फोहोर भयो क्या?
सफा गर नि त्यहाँ खोलेर,
कस्तो सफा हुन्छ?
धुनु पर्यो फोहोर गरेपछि। साथीहरू पानी पनि के खालको आएको के हेर्नु न, घाम पानी घाम पानी स्यालको बिहे, घाम पानी घाम पानी स्यालको बिहेमा, घाम पानी घाम पानी स्यालको बिहेमा भने जस्तो साथीहरू हेर्नुहोस् त, टट्ट घाम पनि लागिरहेछ अनि पानी पनि परिरहेछ नि त साथीहरू। अब यस्तै हो क्या यो मौसम चाहिँ नि होइन गाईचरो।